आसन ग्रहण गरिदिनु हुन मध्यविन्दु नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री महेश्वर प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सब डिभिजन वन अरुण खोलाका प्रमुख श्री अर्जुन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि ज्यूहरूलाई माला खादाले स्वागत गरिदिनु हुन हाम्रा यसै समूहका कार्य समिति साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। राधा अधिकारी, लक्ष्मी गिरी, राममाया थापा, हरिकला खनाल आएर हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई माला खादाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन, यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघको केन्द्रीय उपाध्यक्ष तथा यसै समूहको निवर्तमान अध्यक्ष साथै सल्लाहकार श्री बिमला सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ नवलपुरका अध्यक्ष श्री मोहना भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व वडा अध्यक्ष साथै यसै समूहको भूपू अध्यक्ष तथा अरुणखोला बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष श्री चन्द्रबहादुर दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर कार्यपालिका सदस्य तथा यसै समूहको कार्य समिति सदस्य श्री उमा कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यविन्दु नगरपालिका वडा नम्बर 11 का महिला वडा सदस्य श्री शारदा परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अरुणखोला बहुमुखी क्याम्पसका प्रमुख श्री ऋषिराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अरुणखोला प्रहरी चौकीका प्रमुख श्री चित्रबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अरुणखोला साबौ समूहका अध्यक्ष श्री मोहन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अँधेरी खोसी साबौ समूहको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राटामाटा साबौ समूहको अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन खरसाल साबौ समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धार्थ प्रणालीका श्री गुणाकार गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री किरण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कुमारी बैंक लिमिटेडका प्रबन्धक तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन डिपु बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सिटिजन्स इन्टरनेसनल बैंक लिमिटेडका प्रबन्धक तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व तथा यसै समूहको विधान संशोधन मस्यौदा समिति संयोजक श्री गोविन्द प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार तथा समूहको विधान मस्यौदा समिति सदस्य श्री रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समूहका सल्लाहकार श्री रामचन्द्र काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व साथै विधान संशोधन मस्यौदा समिति सदस्य श्री कुष्माख नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व श्री सूर्य प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व श्री सुशील बङ्गानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व श्री कमल बागवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बुद्धिजीवी व्यक्तित्व श्री टीका बागवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सब डिभिजन वन कार्यालयका वन रक्षक श्री हिनालाल जयसवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सब डिभिजन वन कार्यालयका वन रक्षक पदम प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कुसुन्डे खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री जनकबहादुर दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कुसुन्डेका सिँचाइ उपभोक्ता समूहका अध्यक्ष श्री नरबहादुर बागवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कुसुन्डे कृषि समूहका अध्यक्ष श्री नरेन्द्र बागवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धेश्वर महादेव मन्दिरका अध्यक्ष श्री काशीराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन लेखा संयोजक श्री नरबहादुर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रा अतिथिज्यूहरूलाई तालीले स्वागत गरिदिनु हुन पनि यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई मैले विनम्र अनुरोध गर्दछु, सबैले तालीले स्वागत गरिदिनु होला है। अतिथिको आसन ग्रहण गरिदिनु हुन लेखा सदस्य श्री धनबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन लेखा सदस्य श्री अतिथिको आसन ग्रहण गरिदिनु हुन लेखा सदस्य श्री लक्ष्मी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू अगाडि आइदिनु होला कृपया। अतिथिको आसन ग्रहण गरिदिनु हुन लेखा सदस्य श्री सीता भुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी देवचुली च्यानलका पत्रकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी घुम्ती कोष कार्य समिति तथा अन्य उपसमितिका पदाधिकारीज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रा आमन्त्रित पाहुनाहरू आउने क्रम जारी नै रहेको छ। आसन ग्रहणलाई ठाँसी राख्दै आसन ग्रहणलाई जोड्दै जाने नै छु भन्दै यस कार्यक्रममा हाम्रो शान राष्ट्रिय गानका लागि आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसै गरी हाम्रा ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण कार्यक्रम रहेकाले यथास्थानमा उभिएर मौन धारणमा सरिक भएर शहीदहरूलाई सम्झना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। हस्त धन्यवाद। अतिथिगणहरूलाई साथै सम्पूर्ण उपस्थितिलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन यसै समूहका उपाध्यक्ष श्री इमान बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका साथै सामुदायिक वन श्री जनजागरण सामुदायिक वन उपभोक्ता समितिका सचिव कल्पना भूषालज्यू, यस समूहले आयोजना गरेको 21औं साधारण सभा साथै 9औं अधिवेशन कार्यक्रमका साथै यस सामुदायिक वनका साथै आजको कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमलाई आजका प्रमुख आकर्षक वन डिभिजनल कार्यालयका कावासोतीका कार्यालय प्रमुख कुरा त आज हामीले 21औं साधारण सभा तथा 9औं अधिवेशन हामी गर्न गइरहेका छौँ। यहाँहरू सबैजना उपस्थित भई यस मञ्चलाई शोभायमान बढाइदिनु भएको छ। यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस मञ्चमा मात्रै मैले के भन्न चाहन्छु भने यस मञ्चमा मात्रै आएर कुरा मात्रै सुनेर जाने होइन, यस हाम्रो यो वनलाई कसरी हुन्छ, यस सामुदायिक वनलाई यो हाम्रो एकदम चाहिँ हाम्रो यो दैनिकका हाम्रो चाहिँ अगाडि पछाडि हिँड्दाखेरिमा सधैँ भेटिरहने यो वन जङ्गललाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसलाई चाहिँ नि राम्रो गर्ने, हाम्रो संस्थालाई कसरी बलियो गराउने भन्नेतर्फ सबैले सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। साथै हाम्रा अतिथिज्यूहरूले पनि हाम्रो यस वनलाई कसरी, यस सामुदायिक वनलाई कसरी राम्रो हुन्छ, वनको पनि राम्रो हुनु पर्यो, सामुदायिक वनको पनि राम्रो हुनु पर्यो, राष्ट्रिय वनको पनि राम्रो हुनु पर्यो, उपभोक्ताको लागि पनि राम्रो हुनु पर्यो। हामीसँग गरिब विपन्न दलितदेखि त्यहाँ सबैजना छौँ, यहाँहरूको लागि भलाइको लागि हामीले कसरी यो वनलाई राम्रो गर्ने अनि सामुदायिक वनलाई राम्रो गर्ने भन्ने सल्लाह सुझाव चाहिँ सबैले दिनुहोला भन्ने मैले अपेक्षा राखेको छु। प्रमुख अतिथि साथै विशेष अतिथिज्यूहरू, सब डिभिजनका कार्यालय प्रमुखज्यूहरू, अन्य अन्य पाहुनाज्यूहरूले हाम्रो यस वनलाई, यस सामुदायिक वनलाई राम्रो दिगो र आउने दिनलाई कसरी कसरी सञ्चालनमा लाने हो त्यसरी चाहिँ सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरू सबैजना उपस्थित भई यस आजको कार्यक्रममा शोभा बढाइदिनु भयो। सबैलाई हार्दिक हार्दिक नमस्कार साथै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
आजको यस गरिमामय सभाका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय नवलपुरका डिभिजनल वन प्रमुख श्री मेघराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला। उद्घाटन प्रमुख अतिथिको हातबाट हुने भएकाले प्रमुख अतिथिको आगमन भइसकेको हुँदा यस कार्यक्रमलाई उद्घाटनतिर लान चाहन्छु। कार्यक्रममा गमलामा पानी राखी ब्यानर पढेर प्रमुख अतिथि तथा अन्य अतिथिज्यूलाई कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विज्ञानमा आधारित रुख रोपौँ वन जङ्गल जोगाउँ, विज्ञानमा आधारित वन व्यवस्थापन, समुदायमा आर्थिक समृद्धिको अभियान, श्री जनजागरण सामुदायिक वन उपभोक्ता समूह मध्य बिन्दु 11 कुसुन्डे नवलपरासी बर्दघाट सुर्तापूर्व, स्थापना 2058 21औँ साधारण सभा तथा 9 अधिवेशन मिति 2080 मङ्सिर 9 गते शनिबार कार्यक्रम उद्घाटन भएको जानकारी गराउँदछु।
हस्त आजका प्रमुख अतिथिज्यूबाट आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षको प्रतिवेदन तथा अब 2079-80 मा भएका कार्यक्रम तथा अब 80-81 को वार्षिक तिथि कार्यक्रम तथा अनुमानित आयव्यय वार्षिक कार्यक्रम प्रस्तुत गरिदिनु हुन यसै समूहका अध्यक्ष श्री प्रकाश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस जनजागरण सामुदायिक वन उपभोक्ता समूहको 21औं साधारण सभा तथा 9औं अधिवेशनमा पाल्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म यस संस्थाको अध्यक्षको तर्फबाट सम्पूर्णलाई शुभ बिहानीसँगै हार्दिक नमस्कार टक्राउन चाहन्छु। हरियो वन नेपालको धन भन्ने नाराबाट प्रेरित भई रुख रोपौँ वन जोगाउँ भन्ने मूल ध्येय लिएर सामुदायिक वनको अवधारणामा स्थापित यस सामुदायिक वनले यस वर्ष विज्ञानमा आधारित व्यवस्थित वन समृद्ध समाज हाम्रो अभियान भन्ने मूल नारा बनाई गौरवमय 21औं साधारण सभा तथा 9औं अधिवेशन गर्न गइरहेको छ। यस 21औं साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, छिमेकी सामुदायिक वनबाट पाल्नुहुने सहकर्मी अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मी साथीहरू, लेखा समिति, सल्लाहकार समिति, कार्य समिति लगायत सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, कर्मचारी साथीहरू तथा यस सामुदायिक वन उपभोक्ता समूहलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने डिभिजन वन सब डिभिजन वन कार्यालयमा कार्यरत विभिन्न तहका अधिकृत एवं कर्मचारीज्यू लगायत शुभचिन्तक महानुभावहरू सबैमा म यस समूहको अध्यक्षको तर्फबाट हार्दिक स्वागत एवं हरित अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, तत्कालीन वन ऐन 2048 र नियमावली 2051 बमोजिम विनाश उजाड हुँदै गइरहेको वन जङ्गललाई संरक्षण र सम्वर्धन व्यवस्थापन गर्ने उद्देश्यले देशकै मध्यभागमा अवस्थित यस समूह साबिकको नवलपरासी जिल्लामा 2067 साल फाल्गुन 9 गतेमा जनजागरण सामुदायिक वन उपभोक्ता समूह कुसुन्डेको नाममा दर्ता भई जम्मा 86 हेक्टर क्षेत्रफल अन्तर्गत पूर्व कालीकोटे सामुदायिक वन, पश्चिम आबादी खेत बस्ती, उत्तरमा कालीकोटे सामुदायिक वन र भ्युरान अनि दक्षिणमा राष्ट्रिय वन गरी 4 किल्लाभित्र वन संरक्षण र सम्वर्धन गर्दै आएकोमा वन नियमावली वन कार्यविधि 2071 अन्तर्गत यस समूहको 10 वर्षे कार्ययोजना बनाई वैज्ञानिक वनमा जाने बखत पुनः 146.87 हेक्टर क्षेत्रफल थप गरी पूर्व पश्चिम साबिकै सिमाना हुँदै उत्तरतर्फ खयरसाल सामुदायिक वनको सिमानासम्म क्षेत्र विस्तार गरी जम्मा 232.87 हेक्टर वनमा वन क्षेत्रमा संरक्षण सम्वर्धन सिभिकल्चर सिस्टम अन्तर्गतको छत्र प्रणाली सेल्टरवुड सिस्टमको इरेगुलर सिस्टम अन्तर्गत कार्य गर्दै आएकोमा नेपाल सरकारको वन नियमावली खारेज पश्चात 2077 जेठ 15 गतेपछि वन कार्य पूर्ण रूपमा रोकिएको छ। हाल आएर नेपाल सरकारले वन ऐन 2076, वन नियमावली 2079 तथा गण्डकी प्रदेश वन ऐन 2080 ल्याई र गण्डकी प्रदेश वन ऐनको दफा 9 उपदफा 1 मा वन व्यवस्थापनको उद्देश्य, पुनरुत्पादनको अवस्था, वनको प्रकार र प्रजाति, वनको गुणस्तर, उमेर, भौगोलिक अवस्थिति र संवेदनशीलता, जैविक विविधतालाई मध्यनजर गरी संरक्षणमूलक वन, उत्पादनमूलक वन, सौन्दर्यमूलक वन र वातावरणीय सेवा लक्षित गरी वन लक्षित गरी वर्गीकरण गरी वन विज्ञानमा आधारित उपयुक्त वन सम्वर्धन प्रणाली अपनाई काम गर्न पाउने व्यवस्था गरे पनि हाल विगतमा 10 वर्षे कार्ययोजनामा काम गरेका समूहको कार्ययोजना निष्क्रिय रहेको अवस्थामा अब वन ऐनले निर्दिष्ट गरेका व्यवस्थापनमा रही नयाँ कार्ययोजना बनाई छिटोभन्दा छिटो वनलाई गतिशील बनाउँदै लैजानुपर्ने देखिन्छ। आदरणीय महानुभावज्यूहरू, यस समूहले वन व्यवस्थापनमा काठ दाउरा सङ्कलन र बिक्री वितरण मात्र नगरी वन क्षेत्र संरक्षण व्यवस्थापन, खहरे संरक्षण, वृक्षारोपण, पोखरी संरक्षण, पानी मुहान संरक्षण सँगसँगै सामाजिक तथा गरिबी निवारणतर्फ विद्यालय भवन, बाटो, कलभर्ट, बिजुली बत्ती, शुद्ध खानेपानी, विद्यालय तथा क्याम्पसमा खानेपानीका लागि सहयोग, विपन्न उपभोक्तालाई घर निर्माण, बिजुली सोलर वितरण, विपन्न विद्यार्थी छात्रवृत्ति पोसाक, शैक्षिक सामग्री वितरण, सिलाइ कटाई, ड्राइभिङ तालिम, बाख्रा अनुदान कार्यक्रमसँगै समूहले गरिब न्यूनीकरण तथा आय आर्जन सुधार कार्यक्रमका लागि सञ्चालित हुम्ती कोष मार्फत हालसम्म 204 जना उपभोक्ताले ऋण लिई आफ्नो आय स्तरमा सुधार गर्नुभएको छ। यसैगरी यस समूहले कृषिमा आत्मनिर्भर बनाउनका लागि विभिन्न समयमा उन्नत जातको धानको बिउ, तरकारीका बिउ बिजन तथा बिरुवा, च्याउ, आलुका बिउहरू निशुल्क एवं सुलभ दरमा वितरण गरिरहेको छ। यससँगै उपभोक्ता सदस्यको घरमा मृत्यु भएमा मृत्यु शोक राहत स्वरूप रु 10,000 उपलब्ध गराउँदै आएको छ भने उपभोक्ता सदस्यको घरमा सुत्केरी भएमा सुत्केरी पोषण सुधार अन्तर्गत पोसिलो खानेकुराका लागि रु 2,000 एवं स्वास्थ्य र पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आदरणीय महानुभावहरू, वन संरक्षणसँगै वन्यजन्तुको वासस्थान, खानेकुरा एवं मानवसँगको वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तारबारसँगै डिभिजन वन कार्यालयको सहयोगमा स्थापित नमुना फलफुल बगैँचा स्थापना गरी फलफुलको बिरुवा हुर्काउने कार्य पनि यस समूहले गरिरहेको कुरा अवगत गराउन चाहन्छु। यसरी समुदायमा आधारित रहेर वनको दिगो विकास एवं गरिबी न्यूनीकरणमा गरिएको कार्यका आधारमा जिल्लामै दुई पटकसम्म हालसम्म दुई पटक प्रथम हुन सफल रहेको छ। समूहलाई यो स्थितिसम्म ल्याइ पुर्याउनका लागि साथ सहयोग गर्नुहुने कार्य समिति, लेखा, सल्लाहकार, बुद्धिजीवी एवं पूर्व कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण उपभोक्ताहरू र मार्गदर्शन गर्नुहुने राष्ट्रसेवक सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय उपभोक्ता सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2079 मा प्रस्ताव गरी गत साधारण सभाबाट 20औं साधारण सभाबाट पारित वार्षिक नीति तथा कार्यक्रम सम्पन्न गर्नका लागि समूहको 27 पटक बैठक बसी छलफल तथा कार्य बाँडफाँड गरी काम गरिएको गराउन चाहन्छु। साथै यस आपमा एक पटक विशेष साधारण सभा र दुई पटक हाम्रो विधान संशोधनको लागि विधान संशोधन तयारी बैठकपछि निर्णय गरी समूहलाई अझ व्यवस्थित गराई लैजाने कार्य भएको र यो सँगसँगै यस आपमा के कति उपलब्धिहरू हासिल भए भन्ने बारेमा प्रगति समीक्षा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस समूहको वन संरक्षण सम्बन्धन तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत वन व्यवस्थापन कार्य अन्तर्गत नियमित रूपमा वार्षिक कार्यक्रममा स्वीकृत कार्य अन्तर्गत रहेर पुनरुत्पादन क्षेत्रको झाडी सरसफाई, वन अनुगमन, अग्नि नियन्त्रण, वन सम्वर्धन 5 हेक्टरमा र 21 किलोमिटरसम्मको हामीले फायर लाइन निर्माण गरेर सरसफाई तथा निर्माण गरेका छौँ, जसमा सामुदायिक वनतर्फ 10 किलोमिटर र राष्ट्रिय वनतर्फ 11 किलोमिटरको फायर लाइन निर्माण तथा सरसफाई कार्य, खहरे संरक्षणका लागि गेबिन बक्स लगाउने कार्य, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि बन्दरीमा 490 मिटर मेसजाली र जनावरका लागि खानेपानीसँगै पानी मुहान संरक्षणका लागि सेता पानीमा पोखरी निर्माण कार्य डिभिजन वन कार्यालय र समूहको संयुक्त लगानीमा सम्पन्न गरिएको छ। यसै गरी यस आबमा घलापाडा रुख सङ्कलनबाट 7933 क्युफुट काठ र 8 चट्टा दाउरा घाटगतिमा राखिएको छ र यो विभिन्न चरणको छलफल पश्चात अहिले बिक्री सहमतिको प्रक्रियामा पनि रहेको जानकारी गराउन चाहन्छु। यसै गरी सामाजिक विकासतर्फ यस वर्ष खेलकुद सामग्री वितरण, फोहोर व्यवस्थापन, सडक बत्ती तथा सडक बत्तीलाई निरन्तरता र केही बत्तीहरू थप र मङ्की टपको पिकनिक स्पटमा खानेपानीको व्यवस्था नभएको हुँदा उक्त क्षेत्रमा खानेपानीको लागि धारा निर्माण गरिएको छ भने सामाजिक विकास अन्तर्गत नै यसै क्षेत्रमा रहेको सिद्धार्थ प्राविको एकजना शिक्षिकालाई शिक्षिका तलबको निरन्तरता गरिएको छ। यसै गरी प्रशासनिक तथा कार्यालय व्यवस्थापनतर्फ कर्मचारीको तलब, कर्मचारी हितको सामाजिक सुरक्षा कर, पारिश्रमिक कर, ट्र्याक्टर इन्धन, मसलन्द, साधारण सभा, चुनाव, सूचना तथा सञ्चार, लेखा परीक्षण, यातायात, मर्मत, विद्युत महसुल, आलेप, मासिक बैठक, भएपरि आउने खर्च, खाना तथा खाजा, ट्र्याक्टर मर्मत, अतिथि सत्कार, ब्याङ्क ब्याज कर कटी, टेलिफोन तथा नेट कर दाखिला, अफिसमा बिजुली मर्मत, योजना तर्जुमा गोष्ठी जस्ता कार्यहरूमा खर्च गरिएको छ। समादरणीय उपभोक्ता सदस्यज्यूहरू, आब 79-80 मा संस्थागत विकास क्षमता अभिवृद्धिका लागि नीति विधि र प्रविधिमा आधारित रही कार्य सञ्चालन गर्नका लागि संस्थामा सफ्टवेयर मार्फत हिसाब राख्ने र उपभोक्ताको पहिचानलाई अद्यावधिक कार्य गर्नेलाई अन्तिम रूप दिइएको छ। जीविकोपार्जन सुधार, महिला, दलित तथा विपन्न सशक्तिकरण तर्फ स्थानीय सरकारको साझेदारीमा कार्यक्रम अन्तर्गत जीविकोपार्जन सुधार कार्यक्रमतर्फ यस वर्ष कृषिमा आत्मनिर्भर बनाउनका लागि च्याउ बिउ वितरण, गरिब विपन्न विद्यार्थीहरूका लागि विद्यालय पोसाक 50 थान, मिउती राहत 12 जनालाई र सुत्केरी पोषण 23 जनालाई गरी र त्यो सँगै फोहोर व्यवस्थापन र विपन्न परिवारको एकजनालाई वन हेरालुको रूपमा रोजगारी दिइएको छ। समादरणीय उपभोक्ता सदस्यज्यूहरू, यस वर्ष हामीले विज्ञानमा आधारित वन व्यवस्थापन समृद्ध समुदाय हाम्रो अभियान भन्ने मूल नारा लिई यस वर्षको नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2080-81 को लागि अनुमानित आय व्यय विवरण निर्माण गरिएको हुँदा उक्त विवरणहरू यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। यस जनजागरण सामुदायिक वन उपभोक्ता समूह स्थापना कालदेखि नै आफ्ना उपभोक्ताहरूलाई सहज र सुलभ तरिकाले काठ दाउरा घाँसपातको उपलब्धता तथा वन व्यवस्थापनमा अग्लो स्थानमा रहेको छ। यस समूह सञ्चालनको सफलतापूर्वक 20औं वर्ष पार गरिरहेको अवस्थामा समूहमा सुशासन, प्रवर्धन, संस्थागत विकास, प्रविधिको विकास एवं जोखिम न्यूनीकरण र उपभोक्ता सदस्यको आर्थिक तथा सामाजिक अवस्थामा सुधारसँगै संस्थाको व्यावसायिकता र समूह विकास तथा वनको संरक्षण, विकास र व्यवस्थापनको क्षेत्रहरूमा समूहको वार्षिक नीति तथा योजना कार्यक्रम परिलक्षित गरिएको छ। नीति तथा योजना निर्माणका आधारहरू, हामी के के आधार लिएर नीति तथा योजना बनाएका छौँ भन्ने कुराहरूमा समूहका हरेक सदस्यलाई वन पैदावारमा पहुँच ल्याउनुका साथै वन पैदावार बिक्री वितरणबाट प्राप्त आम्दानीमा समान हक अधिकार र समूहबाट सञ्चालित घुम्ती कोष मार्फत वित्तीय सेवा उपभोग गर्न र वित्त व्यवस्थापन मार्फत आम उपभोक्ता सदस्यहरूको आर्थिक स्थितिमा सुधार ल्याउनका लागि निम्न तीन पक्षहरूलाई आधार मानी कार्यक्रम निर्माण गरिएको छ। वित्तीय साक्षरता, समूह सक्षमता, वन संरक्षण व्यवस्थापन र सदुपयोग। यस वर्ष उल्लेखित यी तीन विषयहरू विशेष महत्त्व दिँदै समूहको समग्र क्षेत्रमा विकास गरी आम उपभोक्तालाई सन्तुष्ट पार्ने गरी कार्य सम्पादनमा विशेष प्रयास गरिनेछ। संस्थाको 20 वर्ष लामो सफल सञ्चालनको सुखद अवसर एवं देशभरिबाट अध्ययन अवलोकन भ्रमणमा आउनुभएको भ्रमणकर्ताको सुझाव, वन प्राविधिक एवं प्रदेश वन सचिव तथा प्रदेश वन मन्त्री स्तरको भ्रमणबाट प्राप्त सल्लाह, सुझाव एवं हौसला र समूहले अवलम्बन गरेका आर्थिक व्यवस्थापन, समूह सदस्यलाई गरिने व्यवहार एवं समान पहुँचका आधारमा गरिने विकास निर्माण कार्यले गर्दा समूह आज यो अवस्थामा आउन सफल भएको छ। अबका दिनमा समूह सफल हुन समूहभित्रका सदस्यको आय स्रोतमा पनि वृद्धि भएको र वनमा आश्रित परिवारलाई विभिन्न कार्यक्रम मार्फत सम्बोधन गरी सबै समूह सदस्य आर्थिक एवं सामाजिक हिसाबले समृद्ध हुनुपर्ने देखिन्छ, जसका लागि यस समूहले पञ्चवर्षीय लक्ष्य लिई योजनाबद्ध रूपमा अगाडि बढ्न लागेको कुरा अवगत गराउन चाहन्छौँ। जसका लागि चालु आर्थिक वर्ष 80-81 का लागि समूहले तयार गरेको कार्यक्रमहरू छन्। नीति तथा कार्यक्रमका प्राथमिकताहरू: वित्तीय सक्षमता तथा उपभोक्ता आयमा वृद्धि, नीति विधि प्रविधिमा समूह सञ्चालित, सबल एवं सक्षम समूह, उपभोक्तालाई व्यवसायीकरण, सुशासन र जवाबदेहिता, वन स्रोतमा आश्रित आयमा विविधीकरण, वन विकास व्यवस्थापन मार्फत वन संरक्षण एवं विकास। समूहको परिकल्पना: देशमै नमुना समूह बनी राष्ट्रव्यापी अध्ययन केन्द्रको रूपमा समूहलाई स्थापित गराउने, दिगो वन व्यवस्थापन तथा संस्थागत विकास मार्फत समूहलाई अन्तर्राष्ट्रिय स्तरको अध्ययन केन्द्र तथा नमुना समूहको रूपमा स्थापित गराउने। समूहको ध्येय: सुशासन, प्रविधियुक्त गुणस्तरीय सेवा, समूह सक्षमता, नेतृत्व विकास तथा संस्थागत विकास, कार्यतन्त्र, वकालत, बहस, पैरवी एवं सम्पर्क समन्वय, व्यवस्थित समूह। समूहको लक्ष्य: यस समूहको लक्ष्य के छ त भन्दा आर्थिक सक्षमता अभिवृद्धि गराउने, उपभोक्ताको आर्थिक सक्षमता अभिवृद्धि गराउने, स्थानीय स्रोत साधनको उचितम एवं नवीनतम प्रयोग गर्ने, उचित वन सम्वर्धन एवं संरक्षणबाट आय स्तरमा वृद्धि गर्ने, जैविक विविधताको संरक्षण गर्ने, आवश्यक भौतिक पूर्वाधारको विकास एवं विस्तार गर्ने, समूह सदस्यलाई व्यवसायीकरणतर्फ जोड दिने, वातावरण र पर्यावरणमा सकारात्मक प्रभाव पर्ने गरी कार्य गर्ने, सुशासन प्रविधि मैत्री समूहको स्थापित गर्ने। यी कार्यहरू समूहको लक्ष्य प्राप्त गर्नको लागि के कस्ता कार्यक्रमहरू ल्याइएको छ र यसको अपेक्षित लक्ष्य के हुनेछ त भन्ने कुराहरू म यहाँलाई सरसरी वाचन गर्न चाहन्छु। त्यसको यी लक्ष्य प्राप्त गर्नको लागि सबैभन्दा पहिले त हाम्रो समूहमा सदस्य बन्न छुट्नुभएका कोही सदस्यहरू हुनुहुन्छ भने उहाँहरू सबैलाई यस समूहको उपभोक्ता सदस्य बनाउने। यो गर्दा के लक्ष्य कसरी प्राप्त हुन्छ त भन्दा हामीलाई के प्रतिफल हुन्छ भन्नुहुन्छ भने वनप्रति अपनत्व बढ्छ र वन संरक्षणमा नि उहाँहरूको भूमिका हुन्छ। जस्तो अहिले हामीसँग उपभोक्ता सदस्य नहुने तर वनको सदुपयोग गरिरहने र वनप्रति माया नगर्ने, वनमा जाँदा जथाभावी लाक्रा पोलहरू काटिदिने जुन परम्परा छ त्यो घट्छ र वनमा सम्वर्धनमा केही सहज हुन्छ भन्ने लक्ष्य लिएको छ। अर्को छ उत्कृष्ट समूह सदस्यलाई प्रोत्साहन गर्ने। यदि समूहमा हाम्रो उपभोक्ता सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई उत्कृष्ट सदस्य छनौट गरी सम्मान गर्ने कार्यक्रम गरियो भने उहाँहरूको वन संरक्षण एवं आर्थिक क्रियाकलापमा सुशासन कायम गर्न हुने साथै अन्य सदस्यहरूलाई पनि सिकाइ हुने कि मैले राम्रो गरेँ भने म सम्मानित हुने रहेछु भन्ने किसिमका कुरा पर्न जाने हुँदा यो उत्कृष्ट समूह सदस्यलाई प्रोत्साहन गर्ने कार्यक्रम राख्नुपर्ने भनेर हामीले यो हाम्रो लक्ष्य प्राप्त गर्नको लागि यो कार्यक्रमहरू राखिएको छ। यसै गरी व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्ने, समूहमा कार्यरत कर्मचारी तथा कार्य समिति, लेखा समिति र अन्य आवश्यकीय समितिहरूलाई क्षमता अभिवृद्धिका तालिमहरू दिने, जसको कारणले हाम्रो समूहमा कार्य सञ्चालन गर्न सहजता हुने हुँदा यो व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यक्रम समावेश गर्नुपर्ने देखिन्छ। यसै गरी प्रभाव विश्लेषण तथा अनुसन्धान, हामीले गरेका कार्यक्रमहरूले के कस्ता प्रभावहरू पारे, त्यो कार्यक्रम यो समुदायमा उपयुक्त हो कि होइन र यो कार्यक्रमले दिगो विकासका लागि के कति प्रभाव पार्न सक्दछन् भनेर प्रभावहरू विश्लेषण गर्ने, अनुसन्धान गर्ने, कस्ता किसिमका कार्यक्रमहरू समुदायमा ल्याउँदाखेरि सामुदायिक वन मात्रै नभएर स्थानीय सरकारको साझेदारीमा कार्यक्रमहरू पनि हुने हुँदा स्थानीय सरकार सहितको कार्यक्रम के कसरी ल्याउँदा राम्रो हुन्छ भनेर एउटा कार्यक्रम विश्लेषण तथा अनुसन्धान गर्ने कार्यक्रमहरू ल्याइएको छ भने अर्को छ हाम्रो उपभोक्ताहरूलाई विशेष त बाह्रै महिना पानी लाग्ने र खेतीयोग्य जमिन भएको ठाउँमा हामी धेरै उपभोक्ताहरूले बाहिरबाट सामानहरू खरिद गरेर खाने जुन परिवेश छ यसलाई निरुत्साहित गर्नको लागि कृषि उत्पादन क्षेत्रको प्रवर्धन गर्ने, हाम्रा किसानहरूले जसले कृषिमा राम्रो गर्नुहुन्छ, जसले कृषिमा व्यवसायीकरण रूपले काम गर्नुहुन्छ उहाँहरूलाई यस समूहले प्रोत्साहन गर्दै प्रवर्धन गर्दै अगाडि लैजाने अवधारणा लिएको छ। यसै गरी उद्यमशीलता र स्वरोजगारी सिर्जनामा प्रोत्साहन गर्ने, हाम्रा तमाम युवाहरू बेरोजगारीको शिकारमा हुनुहुन्छ, उहाँहरू वैदेशिक रोजगारीको तयारीमा हुनुहुन्छ, राम्रो रोजगारीको अवसर पाइरहनु भएको छैन, उहाँहरूले कसैले स्वरोजगार गर्दै हुनुहुन्छ भने उहाँहरूको स्वरोजगारीलाई पनि उहाँहरूको व्यावसायिक योजना हेरेर हामीले सहयोग गर्दै अगाडि बढाउने लक्ष्य लिएका छौँ। भने स्थानीय तह, सङ्घ संस्था एवं विभिन्न निकायसँगको सहकार्य छ। कुनै पनि काम गर्नको लागि आफ्नो मात्रै आर्थिक अथवा आफ्नो मात्रै क्षमताले नभ्याउने हुँदा सबैसँग सम्पर्क समन्वय गरेर स्थानीय सरकार देखि लिएर आएर प्रदेश सरकार, केन्द्रीय सरकार अथवा सरकारवाला निकाय, दातृ निकायहरूसँग समन्वय गरी आवश्यकीय कार्यहरू गर्ने भनेर हामीले योजना लिएका छौँ। त्यसै गरी वन विकास तथा सम्वर्धन, वनसँग सम्बन्धित कार्यहरू, वन प्रहरीको सहयोग एवं नीति नियम अनुसार कार्य गर्ने। अब हामी कार्ययोजना विहीन अवस्थामा रहेकोमा अब नयाँ कार्ययोजना बनाउने र हाम्रो समूहलाई उपयुक्त हुने किसिमको कार्ययोजना बनाएर आर्थिक तथा सामाजिक हिसाबले अगाडि बढाउनको लागि कार्य गर्ने भनेर हामीले योजना बनाइएका छौँ। हाम्रो समूहको लक्ष्य प्राप्त गर्नको लागि यी नीति तथा योजनाहरू निर्माण गरेर हामी अगाडि बढ्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो सँगसँगै आर्थिक वर्ष 2080-81 को लागि अनुमानित आम्दानीका विवरण र अनुमानित खर्चका विवरणहरू हामीले तयार गरेका छौँ। यहाँहरूलाई यो अनुमानित आय व्यय विवरणहरू पनि सुनाउन चाहन्छु। र आजको हाम्रो यो साधारण सभा दुई चरणमा हुनेछ, एउटा खुल्ला सत्र र एउटा बन्द सत्र। पहिले हामी खुल्ला सत्रमा यी विषयहरूमा प्रस्तावहरू राख्छौँ भने बन्द सत्रमा गइसकेपछि यहाँहरूको जिज्ञासा र यहाँहरूले उठाउनुभएका विषयवस्तुहरूलाई हामी फेरि पुनः छलफलमा लगेर एउटा निचोडमा पुर्याउने पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यो आर्थिक वर्ष 2080-81 को लागि अनुमानित आम्दानीका विवरणहरू सुनाउन चाहन्छु। हामीसँग ब्याङ्क तथा नगद मुद्दा 73,734 रुपियाँ रहेको छ भने समूहभित्र जुन अहिले हामीले अघि मैले अगाडि नै भनिसकेँ 7,933 CFT काठ हामीसँग छ भनेका छौँ। त्यसमध्येमा हामीले 2330 CFT काठ आन्तरिक उपभोक्ताको माग अनुसार छुट्याउँदाखेरि उहाँहरूको उपभोक्ता मूल्य अनुसार 1,21,000 12,15,459 रुपियाँ आम्दानी हुन्छ भनेर अनुमान गरेका छौँ भने जिल्ला वन पैदावार 860 रुपियाँ अनुमानित आम्दानी हुनेछ भनेर हामीले अनुमान गरेका छौँ। त्यसै गरी हामीसँग 4141 CFT काठ रहन्छ। त्यो काठलाई बाह्य बिक्री वितरण गर्दाखेरि 70,39,700 रुपियाँ अनुमानित आम्दानी हुन्छ भनेर हामीले अनुमान गरेका छौँ भने हामीसँग रहेको 8 चट्टा दाउरामध्ये 3 चट्टा दाउरा आन्तरिक उपभोक्तालाई राखेर 1 चट्टा आपूर्तिलाई र 4 चट्टा बाह्य बिक्रीलाई गर्दाखेरि 4 चट्टाको 40,000 को दरले 1,60,000। त्यसै गरी आपूर्ति समितिबाट 12,000 रुपियाँ मात्रै हामीले कटान मात्रै प्राप्त हुन्छ आपूर्ति समितिको भने 3 चट्टा दाउरा हामीले हाम्रा उपभोक्ताहरूको मृत्यु हुँदाखेरि दाह संस्कारको रूपमा र जाडो महिनामा आगो ताप्नको लागि हामीले बिक्री वितरण गर्ने गरेका छौँ। त्यसै गरी नयाँ सदस्यताबाट 30,000 रुपियाँ, सदस्यता नवीकरणबाट 20,000, जरिवाना प्राप्त 3,000, ट्र्याक्टर आम्दानी 1,50,000, बलाबली बिक्रीबाट 5,000, त्यसै गरी घुम्ती कोष मार्फत लगानी गरिएको ऋणको ब्याज 4 लाख रुपियाँ, काठ दाउरा सङ्कलन बाबतको आम्दानी हामीसँग त्यो छैन। यसै गरी हल भाडाहरू, अन्य सानातिना कुर्सीहरूको भाडाहरू भनेर विविध आम्दानी गरेर हामीले 20,000 रुपियाँ राखेका छौँ। र यो यस वर्ष हामीसँग काठ दाउराको बिक्री वितरण नभएको र समूह सञ्चालन गर्नको लागि पैसा नभएको हुँदा घुम्ती कोषबाट 29 लाख रुपियाँ सापटी लिएर यो आर्थिक वर्षको कार्य सञ्चालन गरिएको थियो। त्यो गत वर्षको सापटी 29 लाख रुपियाँ फिर्ता गर्न र हामीले राजस्व र भुक्तानी दिनुपर्ने रकम 58,000, राजस्व र भुक्तानी दिनुपर्ने रकम 1,54,000 बाँकी रहेको हुँदा त्यो घटाउँदाखेरि हामीसँग जम्मा खुद आम्दानी भनेको 61,05,546 रुपियाँ मात्रै रहनेछ। र यो 61,05,546 रुपियाँलाई हाम्रो अहिलेको वन नियमावली, गण्डकी प्रदेशको वन ऐनले दिएको कार्यविधि अनुसार हामीले पैसाको रकमान्तर गरेका छौँ भने गण्डकी प्रदेशले अहिले लगाएको जुन 30% कर छ, बाह्य बिक्रीको 30% र आन्तरिक बिक्रीको 10%, यो अनुमानित आयमा घटाइएको छैन। यदि त्यो कर अहिलेसम्म हामी त्यो कर तिर्न नतिर्ने भनेर आन्दोलनमा छौँ। यदि कर तिर्नै पर्ने अवस्था आएछ भने यो अनुमानित आम्दानीमा पनि फेरि हामीले 30% बाह्य बिक्रीको र 10% आन्तरिक बिक्रीको कर राजस्व बापत सरकारलाई तिर्नुपर्ने हुँदा यो आम्दानीको रकम पनि घट्ने कुरा पनि म यसै साधारण सभा मार्फत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई जानकारी गराउन चाहे। हामीले छुट्याइएको विनियोजित रकम 61,05,546 मध्ये वन विकासतर्फ वन नियमावलीले निर्दिष्ट गरे अनुसार वन विकासतर्फ 40% रकम छुट्याउनै पर्नेछ भने कार्यालय सञ्चालनतर्फ 10% रकम छुट्याएर बाँकी रहेको 50% रकमलाई पुनः 100% मानी 50% महिला विपन्न तथा उद्यम विकासका लागि स्थानीय सरकारको साझेदारीमा र अन्य पैसा चाहिँ हामी संस्थागत विकास, सामाजिक विकास र सामुदायिक तथा सामाजिक विकास, कार्यालय सञ्चालन र सुशासन तथा संस्थागत विकास र समन्वय सम्पर्क समन्वयमा हामी अनुगमन तथा सम्पर्क समन्वयमा छुट्याइएको छ। यसै गरी विनियोजित रकममध्ये वन विकासमा 40% 24,42,218, कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 10% 6,10,555, गरिब न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकासतर्फ 15,26,386 रुपियाँ र यो बाँकी रहेको 15%लाई फेरि हामी 75 25 5मा डिभाइड गर्दाखेरि सामुदायिक तथा सामाजिक विकासतर्फ 11,44,790 रुपियाँ, सुशासन तथा संस्थागत विकासतर्फ 25% 3,05,277 रुपियाँ, सहयोग समन्वय तथा अनुगमनतर्फ 76,319 रुपियाँ। अब यी छुट्याइएका रकममध्ये हामीले कार्यक्रमहरूलाई बाँडफाँड गरेका छौँ, कार्यक्रमहरूमा विनियोजन गरेका छौँ। कुन कुन शीर्षकमा के कति खर्च गर्ने भन्ने छ। वन विकासतर्फको खर्चमा वन डढेलो नियन्त्रण हेरालुको लागि 2,22,000, अग्निरेखा मर्मत तथा झाडी सफाइको लागि 2,50,000, वन डढेलो नियन्त्रण तथा व्यवस्थापनको लागि 50,000, वन डढेलो नियन्त्रण सम्बन्धी प्रचार प्रसारलाई 25,000, वन डढेलो नियन्त्रणका लागि इन्धन तथा सञ्चार 20,494 रुपियाँ, सडक किनार सरसफाइ एवं सौन्दर्यकरणको लागि 50,000, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि 3 लाख रुपियाँ, सामुदायिक वनमा स्थापना गरिएको फुल फरेस्ट्री मोडेल स्थापना गरिएको क्षेत्रमा बोर्डमेलको लागि 50,000, वन क्षेत्रमा रहेको लहरा कटानको लागि 20,000, वन संरक्षणका लागि गस्ती परिचालन 54,724 रुपियाँ, पुनरुत्पादन कटान परेको घाँस तथा झाडी सरसफाइ कार्यको लागि 2 लाख, वन क्षेत्र विस्तार तथा कार्ययोजना संशोधनको लागि 4,50,000, सामुदायिक वन क्षेत्रमा ढलापडा सुखरखडा तथा रुख छापन तथा मूल्याङ्कनको लागि 1,50,000, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्ययोजना अभिमुखीकरणको लागि 40,000, वन सम्वर्धन प्रणालीमा अभ्यास तथा अभिमुखीकरण 5 हेक्टर क्षेत्रफलमा 1,50,000, वन्यजन्तु तथा जैविक विविधता संरक्षण तथा पर्यावरण विकास अन्तर्गत 2 लाख रुपियाँ, सिटु वनखण्ड क्षेत्रभित्रमा अत्याधिक थाकल भएको कारणले नयाँ जेनेरेसन बिरुवाहरू नआएको हुँदा थाकल फाल्न अहिलेबाट हामी सुरुवात गरौँ भनेर 5 हेक्टरमा यो कार्य गर्न लागिरहेको छ। त्यसको लागि 2 लाख रुपियाँ गरी जम्मा 24,42,218 रुपियाँ। यसै गरी सामुदायिक तथा सामाजिक विकासतर्फ साबिक वडा नम्बर 7 को बाटो डिपिआरको लागि 5,45,000, विद्युत जडान तथा सडक बत्ती मर्मत सम्भार 1,50,000, विद्यालय क्षेत्र सहयोग शिक्षिका तलब 1,50,000, खेलकुद सामग्री सहयोग 75,000, खानेपानी तथा सिँचाइ 75,000, बाटो ग्राभेल मर्मत तथा सम्भार 1 लाख रुपियाँ, अनुगमन निरीक्षण तथा प्राविधिक खर्च 49,790 रुपियाँ। यसै गरी जीविकोपार्जन सुधार, महिला, दलित तथा विपन्न सशक्तिकरणतर्फ गरिब तथा विपन्न वर्गका लागि वन हेरालु रोजगारी 2,25,000, बाख्रा बङ्गुर अनुदान सहयोग 1 लाख, महिला जनचेतना तथा सशक्तिकरण गोष्ठी 50,953, सुरक्षित मातृत्व सुत्केरी सहयोग 60,000, मृत्यु राहत 1,20,000, जटिल रोग दुर्घटना उपचार सहयोग 1 लाख, विपन्नलाई सुधारिएको तथा उन्नत चुलो अनुदान सहयोग 1 लाख, गरिब विपन्न उज्यालो कार्यक्रम विद्युत मिटर जडान सहयोग 72,000, गरिब विपन्न विद्यार्थीहरूलाई पोसाक स्टेसनरी तथा छात्रवृत्ति वितरण 1 लाख रुपियाँ, गरिब विपन्नलाई च्याउ तथा अन्य कृषि बिउ वितरण 1,50,000 रुपियाँ, अपाङ्ग अशक्त विपन्न ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 53,433 रुपियाँ, युवा स्वरोजगार तालिमको लागि 1 लाख, दलित आदिवासी जनजाति तथा विपन्नसँग सामुदायिक वन अन्तर्क्रिया 50,000, वन हेरालु तथा वन डढेलो नियन्त्रण हेरालु बिमा 50,000, विपन्न वर्गका लागि रोजगारी ट्र्याक्टर चालक अथवा कार्यालय सहयोगीको रूपमा रोजगारी सिर्जना भनेर 1,95,000। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ कर्मचारी तलब एकजना 1,80,000, कार्यालय सामग्री खरिद तथा मर्मत 80,555, अतिथि सत्कार तथा खाजा खाना खर्च 40,000, मसलन्द 25,000, सफ्टवेयर नवीकरण 20,000, टेलिफोन सञ्चार इन्टरनेट इन्धन तथा यातायात खर्च 90,000, विद्युत तथा पानी महसुल 20,000, लेखा परीक्षण खर्च आलेपो लेपो 50,000, दिवस समारोह वन विश्व वातावरण सामुदायिक वन वृक्षारोपण दिवस आदि मनाउनको लागि 20,000, वन तथा विश्वकर्मा पूजाको लागि 25,000, विविध खर्च ट्र्याक्टरको बिलबुक नवीकरण बिमा आदिको लागि 60,000। यसै गरी सुशासन तथा संस्थागत विकासतर्फ प्रगति समीक्षा तथा योजना तर्जुमा गोष्ठीको लागि 25,000, साधारण सभा बैठक तथा अधिवेशन खर्च 1,79,000, कार्ययोजना तथा विधान संशोधन 50,000, नेतृत्व तथा क्षमता विकास तालिम 25,000, लेखा अभिलेख तथा कार्यालय व्यवस्थापन 26,277 रुपियाँ र सहयोग समन्वय तथा अनुगमनतर्फ 76,319 गरी जम्मा जम्मी हामीले 61,55,000 61,05,546 रुपियाँलाई विभिन्न शीर्षकमा विनियोजन गरिएको छ। यो विनियोजितको प्रस्ताव यहाँहरू समक्ष राख्दै र गत आर्थिक वर्षको प्रगति प्रतिवेदन र यो आर्थिक वर्षमा यस समूहले लिएका नीति तथा कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गरे। अब यस विषयमा यहाँहरूको टीका टिप्पणी अथवा यहाँहरूको सल्लाह सुझाव जे जस्ता छन् हामी पुनः बसेर छलफल गरेर बन्द सत्रमा अगाडि बढाउनेछौँ भन्दै अहिलेलाई म बिदा भए। हस्त, नमस्कार।
अध्यक्षको प्रतिवेदन 2079-80मा भए गरेका तथा अनुमानित आय व्यय वार्षिक कार्ययोजना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अध्यक्षको प्रतिवेदन सँगसँगै अब 2079-80 को आर्थिक प्रतिवेदन तथा कोषाध्यक्षको लेखा प्रतिवेदन राखिदिनु हुन यसै समूहका कोषाध्यक्ष श्री मिना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन रहनुहुने सम्पूर्ण अतिथिज्यू लगायत आदरणीय उपभोक्ताज्यूहरू, यस समूहको 21औं साधारण सभा तथा 9औं अधिवेशनबाट समूहको आर्थिक कारोबार पारदर्शी लेखा व्यवस्थापन सुव्यवस्थित गर्ने जिम्मेवारी दिनुभएको भए अनुसार आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा मेरो जिम्मेवारीमा रहेको समूहको आर्थिक कारोबारको कार्ययोजना नीति नियम अनुसार लेखा व्यवस्थापन गरी आय व्यय विवरण दुरुस्त लेखा अभिलेख राखी आय व्यय 79-80 को आलेख मान्यता प्राप्त लेखा परीक्षणबाट लेखा परीक्षण समेत भइसकेको हुँदा सो लेखा प्रतिवेदनको यथार्थ विवरण यस गरिमामय सभामा प्रस्तुत गर्नका लागि अनुमति चाहन्छु। सबैजनाले आफ्नो हातमा भएको लेखा प्रतिवेदन हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज हर्जना प्राप्त है 55,449 रुपियाँ। दण्ड जरिवाना प्राप्तबाट 2,050 रुपियाँ, सदस्य नवीकरण शुल्कबाट 19,500 रुपियाँ, सदस्य कार्ड शुल्क प्राप्तबाट 1,300 रुपियाँ, सदस्य शुल्कबाट 10,675 रुपियाँ, ट्र्याक्टरबाट प्राप्त आम्दानी 1,87,820 रुपियाँ, आन्तरिक काठ बिक्रीबाट 3,89,969 रुपियाँ, निवेदन शुल्क प्राप्तबाट 700 रुपियाँ, निवेदन विविध आम्दानीबाट 69,970 रुपियाँ, ब्याङ्कबाट ब्याज प्राप्त 3,59,709 रुपियाँ, ऋणको ब्याज प्राप्तबाट 2,64,112 रुपियाँ, लिलाम काठ बिक्री प्राप्तबाट 2,70,150 रुपियाँ, वन पैदावार अनुमति शुल्कबाट प्राप्त 6,500 रुपियाँ, वन पैदावार अनुमति शुल्क प्राप्तबाट पुरस्कार प्राप्त अनुदानबाट 3,87,000, समिति तथा कर्मचारी पोसाक 65,965 रुपियाँ, अतिथि सत्कार 21,800 रुपियाँ, पूजा खर्च 20,980 रुपियाँ, लेखा परीक्षण खर्च 55,000 रुपियाँ, यातायात खर्च 14,110 रुपियाँ, खाना नास्ता खर्च 32,635 रुपियाँ, ट्र्याक्टर ड्राइभर तथा कर्मचारी कार्यालय कर्मचारी खर्च 4,22,930 रुपियाँ, मर्मत सम्भार खर्च 81,001 रुपियाँ, विद्युत तथा पानी महसुल खर्च 13,095 रुपियाँ, इन्टरनेट खर्च 15,238 रुपियाँ, ड्राइभर खाना खर्च 7,600 रुपियाँ, ट्र्याक्टर इन्धन खर्च 81,000 रुपियाँ, मतलन्द खर्च 25,420 रुपियाँ, दैनिक भ्रमण खर्च 29,262 रुपियाँ, ब्याज छुट खर्च 4,220 रुपियाँ, पावर सकेट सञ्चालन खर्च 5,150 रुपियाँ, कार्यालय अनुगमन खर्च 28,200 रुपियाँ, बैंक ब्याज खर्च 22,035 रुपियाँ, इन्धन तथा सञ्चार खर्च 24,840 रुपियाँ, विविध खर्च गरेर 26,135 रुपियाँ, जम्मा जमी 12,40,826 रुपियाँ खर्च भएको छ यो संस्थागतमा है। वन विकासतर्फ सडक किनारको सौन्दर्य गर्नलाई 37,800 रुपियाँ, अमिश्र वृक्षारोपण खर्च 30,000 रुपियाँ, अग्निरेखा निर्माण झाडी सफाइमा 2,79,960 रुपियाँ, वन ढडेलो नियन्त्रण तथा व्यवस्थापनमा 1,06,785 रुपियाँ, मौसमी वन हेरालुमा 1,79,940 रुपियाँ, मेरजाली तथा तारबार वन संरक्षण खर्च 6,67,082 रुपियाँ, वन संवर्धन संलग्न स्थलगत अभ्यासको लागि 83,396 रुपियाँ, संरक्षण पोखरी निर्माणको लागि 1,72,146 रुपियाँ, पुनः कटान क्षेत्र झाडी सरसफाइ 1,36,245 रुपियाँ, वन संरक्षण तथा वन संरक्षणका लागि गस्ती परिचालन तथा अनुगमन खर्च 29,850 रुपियाँ, खरे संरक्षणमा 8,100 रुपियाँ, जम्मा जमी 17,51,304 रुपियाँ। सामाजिक विकासतर्फ खर्चमा विद्युत जडान तथा विद्युत मर्मतमा 1,44,160 रुपियाँ, खेलकुद 1,34,160 रुपियाँ, खेलकुद सामग्री सहयोगमा 53,500 रुपियाँ, मङ्की टप धारा निर्माणमा 56,483 रुपियाँ, विद्यालय क्षेत्र सहयोग तलब शिक्षिका तलब 1,50,500 रुपियाँ, जम्मा जमी 3,94,643 रुपियाँ। दलित तथा विपन्न महिला लक्षित खर्च सुत्केरी पोषण 44,000, वन हेरालु रोजगार 2,18,400, फोहोर व्यवस्थापनमा 27,500, मृत्यु राहतमा 1,10,000, च्याउको बिउ वितरणमा 43,010 रुपियाँ, विपन्न परिवारका विद्यार्थीलाई पोषण 50,000 रुपियाँ, पोसाक जम्मा जमी 4,92,910 रुपियाँ खर्च भएको छ। यो प्रस्तावमाथि छलफल गरी सुझाव सल्लाह सहित सर्वसहमत अनुमोदन।
हुने भन्दै यस लेखा प्रतिवेदन यही अन्त्य गर्दछु। धन्यवाद। केही भुल र केही छुट भएमा माफ गरिदिनु होला। जय वन, जय हरियाली।
अब 2079-80 को लेखा प्रतिवेदन राखिदिनु हुन यसै समूहका लेखा संयोजक श्री नरबहादुर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यू, सम्पूर्णमा हाम्रो लेखा समूहको संयोजकको तर्फबाट सम्पूर्णमा नमस्कार छ। म यस 79-80 को आर्थिक वर्षको लेखा प्रतिवेदन पढ्न अथवा सुनाउन गइरहेको छु। आदरणीय 21औं साधारण तथा 9औं सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू साथै यस संस्थाका सम्पूर्ण उपभोक्ताहरू, यस जनजागरण सामुदायिक वन उपभोक्ता समूहको लेखा समितिका तर्फबाट आन्तरिक लेखा सुपरीवेक्षणका लागि हामीलाई चयन भएकोले लेखा हेर्ने कर्मचारी तथा समूह पदाधिकारीबाट हामीलाई उपलब्ध भए गराएका कागजात, श्रेष्ठ डिभिजन वनका आदेश, समितिका निर्णय र कार्ययोजना अनुरूप भए गरेका कामको लेखा श्रेष्ठहरू अध्ययन गरी लेखा परीक्षण गर्ने कार्य सम्पन्न भएकोले त्यसमा देखिएको टिपोट कैफियत उप छलफल गरी राय सुझाव सहितको प्रतिवेदन निम्न अनुसार उल्लेख गरी हिसाब परीक्षण सूची लगायत अन्य विवरण पाना खान साथै यसै साथ राखी पेश गरेको छौँ। आन्तरिक लेखा परीक्षण गर्दा लेखा श्रेष्ठ प्रचलित नेपाल सरकारको कार्यालयहरूले अपनाइ आएको दोहोरो लेखा प्रणाली अन्तर्गत ठिक दुरुस्तसँग राखेको पाइयो। लेखा परीक्षण गर्ने क्रममा लेखा देखिएको त्रुटिहरूलाई अन्य भौचरबाट हिसाब मिलान गरी जम्मा 12,297 भौचर समावेश भएको पाइयो। समूहको उद्देश्य वन पैदावार मात्र प्राप्त गर्नु नभई वन संरक्षण र सम्वर्धन समेतको दायित्व भएकोले यस कार्यक्रममा हुर्काउँदो बिरुवाको संरक्षण, गोडमेल, वन पथ निर्माण तथा मर्मत डढेलो नियन्त्रण कार्यमा हरदम प्रयास गरेको पाइयो। यस्ता कार्यमा आफै प्रभावकारी रूपमा रहेर काम गर्न र दिगो कार्यक्रम समावेश गर्नु सुझाव गरिन्छ। वन संरक्षण अन्तर्गत वन क्षेत्रमा पानी पोखरी निर्माण गरी त्यस क्षेत्रमा भएका पशु पक्षी जनावरहरूलाई प्रचण्ड गर्मी समयमा खाने पानीको व्यवस्था गरिएको साथै मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणका लागि वनलरीमा 450 मिटर मेस तार जाली लगाउने कार्य सम्पन्न गरेको पाइयो। उक्त कार्य निरन्तर रूपमा अगाडि बढाई सम्पूर्ण मानव बस्तीमा तारबार गर्नुपर्ने सुझाव दिइन्छ। भएका पानीको मुहान एवं पर्यटनका लागि पिकनिक स्पोट निर्माण गर्ने एवं संरक्षणका साथै पिकनिक स्पोटमा पानी पोखरी निर्माण गर्न सुझाव दिइन्छ। यस समूहले वन संरक्षण तथा डढेलो नियन्त्रण कार्यमा सक्रियतापूर्वक कार्य गरेको हुनाले यस वर्ष सामुदायिक तथा समूहले संरक्षण गरेको राष्ट्रिय वनमा वन डढेलो नलागेको पाइयो। यस समूहले उपभोक्ता सदस्य मृत्यु हुँदा वा बेवारिसे लास जलाउनका लागि निशुल्क रूपमा दाउरा उपलब्ध गराएको पाइयो। साथै सुत्केरी पोषणका लागि राहत उपलब्ध गराएकोमा अझ प्रभावकारी रूपमा अगाडि बढ्न सुझाव दिइन्छ। वन संरक्षण कार्य निरन्तरताका लागि वन संरक्षण अक्षय कोष निर्माण गर्न आवश्यक देखिएकोले वन संरक्षण निरन्तरता अक्षय कोष व्यवस्था मिलाई आम्दानी केही प्रतिशत छुट्याउने व्यवस्था मिलाउन सुझाव गरिन्छ। संस्थाको सम्पत्तिको छुट्टै रजिस्टर कायम भएको तर पुराना काममा लाग्ने सामान नष्ट गर्नुपर्ने र राजकट्टी गर्नुपर्ने सामानको राजकट्टी गरी लागत तयार गरी राख्न सुझाव गरिन्छ। यस संस्थाबाट सञ्चालित सडक बत्तीहरू हाल आएर नबल्ने बिग्रिएको अवस्थामा रहेको सडक बत्ती पुनः मर्मत गर्नुपर्ने भएकाले त्यसतर्फ ध्यान दिन सुझाव गरिन्छ। अन्तमा वन संरक्षणमा लाग्नु हुने सम्पूर्ण उपभोक्ता संस्थाद्वारा सञ्चालित घुम्ती कोषको रकम विगतमा लगानी भएको असुलीमा केही समस्या नै देखिएको भए देखिए पनि अहिले समूहमा लगानीबाट गरिएको लगानी केही सुरक्षित र असुली सन्तुष्टिजनक नै पाइयो। गत वर्षको आलेख अनुसार घुम्ती कोष अलिया रकम लेखा परीक्षणको क्रममा बढी राखिएकोमा उक्त रकम 70 लाख 1 करोड होइन 17,87,107.69 रुपियाँ सञ्चित पुँजी कोषबाट हिसाब मिलान गरिएको छ। सामुदायिक वन उपभोक्तामा ढलापडा काठमा आन्तरिक तथा बाह्य बिक्री अनुमति नभएकोले काठ बिक्रीको पहल गर्नुपर्ने देखियो। साथै उपभोक्तालाई काठ उपलब्ध नहुँदा समस्या रहेको पाइयो। समूह सञ्चालन गर्दा रकम अभाव भएकाले संस्थाद्वारा सञ्चालित घुम्ती कोषबाट रु 29 लाख रुपियाँ लिई कार्य सञ्चालन गरेको र घुम्ती कोषलाई रु 29 लाख दिनुपर्ने दायित्व देखिन्छ। साथै अन्य दायित्व अन्तर्गत कम्प्युटर खरिद, माटो पुराण, लेप कर दाखिला गरी जम्मा रु 2,04,427 भुक्तानी दिनुपर्ने हिसाब देखिन्छ। समूहले आवश्यक पर्ने सामान खरिद गर्दा सम्पूर्ण सामान प्यान र भ्याट दर्ता फर्मसँग गरिएको पाइयो। आर्थिक कारोबार गर्दा नगदमा नगरी चेक माध्यमबाट गर्न सुझाव दिइन्छ। घुम्ती कोष सञ्चालन गर्दा विपन्न समूहलाई लक्षित गरी निर्माण गरेको हुनाले सोही समुदायलाई परिचालन गराउनु। अन्तमा वन संरक्षणमा लाग्नुहुने सम्पूर्ण उपभोक्ता समितिका अध्यक्षज्यूहरू, समितिका पदाधिकारीहरू, सब डिभिजन वन कार्यालयका अरुणखोला डिभिजन वन कार्यालयका कासती सम्पूर्ण कर्मचारी एवं शुभचिन्तकहरूमा समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय वन, जय हरियाली।
धन्यवाद। यसै समूहका लेखा संयोजक श्री नरबहादुर रायमाझीले आफ्नो लेखा प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।